स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमा देखिएको विवाद अन्त्यका लागि सरकारले प्रदेश नम्बर 2 का सांसदसँग छलफल गर्ने। सरकारद्वारा सत्यनिरूपण तथा मेलमिलाप र बेपत्ता छानबिन आयोगको कार्यकाल 1 वर्ष थप। उच्च अदालतमा न्यायाधीश नियुक्तिप्रति असन्तुष्टि जनाउँदै करिब 300 कानून व्यवसायीद्वारा बार सदस्यबाट सामूहिक राजीनामा। बार प्रतिनिधिसँग भएको पहिलो चरणको वार्ता निष्कर्षविहीन। काठमाडौँ उपत्यकापछि चितवन पनि लोडसेडिङ मुक्त, औद्योगिक क्षेत्रमा भने केही दिन बिजुली काटिने। अमेरिकी राष्ट्रपति ट्रम्पद्वारा चीनसँगको सम्बन्ध सुधारको पहल सुरु। सुरक्षित गर्भपतन र परिवार नियोजन सम्बन्धी अमेरिकाले कटौती गरेको सहयोग दिन विभिन्न 8 राष्ट्र सहमत। र एफसी एसियन कप फुटबल छनौट चरणका लागि 36 सदस्यीय प्रारम्भिक टोलीको घोषणा। केन्या विरुद्धको विश्व क्रिकेट लिग च्याम्पियनसिपका लागि 24 खेलाडी छनौट। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी बासु र म प्रतीक्षा। सुरु गरौं मुख्य प्रसंगबाट।
स्थानीय तह पुनर्संरचना आयोगको प्रतिवेदनमाथि छानबिन गर्न गठित सरकारी कार्यदलले आगामी फागुन 1, 2 र 3 गते 2 नम्बर प्रदेशका सांसदसँग छलफल गर्ने भएको छ। सिंहदरबार स्थित राज्य व्यवस्था समितिको कार्यालयमा आज बसेको प्रमुख 5 दलका प्रतिनिधिसहितको बैठकमा कार्यदलले प्रतिवेदनमाथि देखिएको विवाद अन्त्यका लागि उनीहरूसँग छलफल गर्ने जानकारी गराएको हो। बैठकमा उपस्थित 5 दलका शीर्ष नेतृत्वले 2 नम्बर प्रदेशका सांसदसँग सुझाव लिने कार्यदलको तयारीलाई सकारात्मक रूपमा लिएका छन्। आयोगले बुझाएको प्रतिवेदन अध्ययन र 2 नम्बर प्रदेशका सांसदसँग छलफल गरेर सरकारलाई प्रतिवेदन बुझाउने कार्यदल संयोजक संघीय मामिला तथा स्थानीय विकास मन्त्री हितराज पाण्डेले जानकारी दिनुभयो।
खास गरेर जहाँ जहाँ चाहिँ सर्वदलीय सहमति भएका छन्, सहमति भएका विषयवस्तुहरूलाई कार्यान्वयन नभएको यदि छ भने त्यो कहाँ कहाँ छ, अनि त्यसपछि मूल मूल विषयवस्तुहरू कहाँ छन् र खास गरेर 2 नम्बर प्रदेशमा आयोगले पनि जसरी अन्यत्र हामीले चाहिँ प्रक्रियाहरू अपनायौँ त्यस्तो गर्न नसकेको भनेर भनिसकेपछि हामीले एउटा निर्णय गरेर फागुनको 1 गते, 2 गते, 3 गते 2 नम्बर प्रदेशका व्यवस्थापिका संसदमा रहेका जति पनि सांसदहरू हुनुहुन्छ उहाँहरूसँग छलफल गर्ने र सुझाव लिने भनेर एउटा तय गरेका छौँ।
बैठकमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले भने स्थानीय निर्वाचन नगर्न सरकारले संविधान संशोधन विधेयक ल्याएको र स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदन अध्ययन गर्न कार्यदल बनाएको आरोप लगाएको छ। बैठकपछि सञ्चारकर्मीसँग एमाले उपाध्यक्ष भीम रावलले स्थानीय तहको प्रतिवेदन कार्यान्वयनका चरणमा समस्या आए समाधानका लागि पहल गर्न एमाले तयार रहेको जानकारी दिनुभयो।
तपाईहरुले यो जुन आयोगको प्रतिवेदन सम्बन्धमा विभिन्न ठाउँमा जे जति कुरा उठेका छन् यी कुराहरूलाई समाधान गर्ने भनेर जुन तपाईहरुले भन्नुभएको छ, यो समाधान के को लागि गर्न खोजेको? चुनाव गर्नको लागि हो कि या तपाईहरुले समय भिड्क्याउने, जसरी तपाईहरुले व्यवस्थापिका संसदको बैठक यत्रो 15 दिनसम्म तपाईहरुले स्थगित गर्नुभयो। पहिले पहिले हामीलाई अवरोध गर्यो, हामीले कानुन ल्याउन पाएनौँ भन्ने कुरा उहाँहरूको तर्क थियो। तर यसपटक 15 दिन यो बैठक सार्ने र आयोगको प्रतिवेदन सम्बन्धमा कार्यदलको गठन गर्ने र यो जसरी पनि समयलाई लम्ब्याउने र चुनाव हुन नदिने वातावरण तपाईँले सिर्जना गर्न खोजेको हो कि भन्ने हामीलाई आशंका छ। यो के हो? चुनावको मिति तय गर्न छोडेर अब प्रतिवेदनको बारेमा कार्यदल गठन गर्ने, व्यवस्थापिका संसदको बैठक लम्ब्याउने र 2 दिन अगाडि चुनाव हुन्छ भन्ने, 2 दिनपछि हुँदैन भन्ने यो के हो भन्ने प्रसङ्ग हामीले राख्यौँ।
बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले संविधान संशोधन नभई निर्वाचन हुँदैन भन्ने सरकारको धारणा नभएको भन्दै कार्यदलले बुझाएको प्रतिवेदनमाथि थप छलफल गरेर अघि बढ्ने आश्वासन दिनुभएको थियो। उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधिले संविधान संशोधन निर्वाचनका लागि आवश्यक रहेको बताउनु भएको थियो। प्रधानमन्त्री दाहालले स्थानीय तह पुनर्संरचना आयोगले बुझाएको प्रतिवेदनमाथि छानबिन गर्न गठित कार्यदल स्थानीय निर्वाचन र संविधान संशोधनका विषयमा जानकारी गराउन 5 दलको बैठक बोलाउनु भएको हो। बैठकमा नेपाली कंग्रेस, एमाले, माओवादी केन्द्र, राप्रपा र फोरम लोकतान्त्रिकका शीर्ष नेता सहभागी थिए।
सरकारले सत्यनिरूपण तथा मेलमिलाप आयोग र बेपत्ता छानबिन आयोगको समयावधि 1 वर्ष थपेको छ। राजधानीको बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा अपराह्न बसेको मन्त्री परिषद बैठकले दुवै आयोगको कार्यकाल 1 वर्ष थप्ने निर्णय गरेको हो। दुवै आयोगको समयावधि हिजो सकिएको थियो। आयोगको आग्रह अनुसार सरकारले 1 वर्ष समय थपेको कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर नायकले जानकारी दिनुभयो। म्याद सकिएपछि आज बिहानै आयोगका कर्मचारीले कार्यालयभित्र रहेका पदाधिकारीका बोर्ड हटाएका थिए। सरकारले 2071 माघ 27 गते द्वन्द्वकालका मुद्दा हेरी पीडितलाई राहत तथा दोषीलाई कारवाहीको सिफारिस गर्न आयोग गठन गरेको थियो। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै सरकारका प्रवक्ता एवं सूचना तथा सञ्चार मन्त्री सुरेन्द्र कार्कीले नेपाल प्रहरीको महानिरीक्षक नियुक्तिबारे आगामी आइतबार बस्ने बैठकबाट निर्णय हुने जानकारी दिनुभयो। महानिरीक्षक उपेन्द्रकान्त अर्यालको पदावधि आगामी फागुन 2 गतेबाट सकिने भए पनि भावी महानिरीक्षक कसलाई बनाउने भन्नेबारे सरकारले निर्णय गर्न सकेको छैन। वरिष्ठताका आधारमा नवराज सिलवालको चर्चा रहे पनि तेस्रो वरीयतामा रहेका जयबहादुर चन्दको पक्षमा समेत लबिङ तीव्र रहेको बालुवाटार स्रोतको भनाइ छ।
उच्च अदालतमा भएको न्यायाधीश नियुक्तिको विरोधमा प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने करिब 300 कानून व्यवसायीले नेपाल बारको सदस्यबाट आज सामूहिक राजीनामा दिएका छन्। ती कानून व्यवसायीले बारका अध्यक्ष शेरबहादुर केसीलाई राजीनामा बुझाएका हुन्। राजीनामा बुझाए लगत्तै बार कार्य समिति र सङ्घर्ष समितिका प्रतिनिधिबीच भएको वार्ता भने निष्कर्षविहीन भएको छ। भोलि बिहान 11 बजे बारले गठन गरेको वार्ता टोलीसँग थप छलफल गर्ने कानून व्यवसायी समन्वय समितिका संयोजक सुधीर कर्णले जानकारी दिनुभयो। कानून व्यवसायीको माग सम्बोधन नभएसम्म आन्दोलन जारी राख्ने कर्णले बताउनुभयो। उनीहरूको राजीनामा लगत्तै बारले पूर्व न्यायाधीश समेत रहेका वरिष्ठ अधिवक्ता कमल नारायण दासको नेतृत्वमा 11 सदस्यीय वार्ता टोली गठन गरेको थियो। यसअघि असन्तुष्ट कानून व्यवसायीले न्यायाधीश नियुक्तिका विषयमा नेपाल बारले आन्दोलन गरे पनि सर्वोच्च अदालतका प्रतिनिधिबीच सहमति गरेर धोका दिएको भन्दै प्रदेश नम्बर 2 बाट प्रतिनिधित्व गर्ने कानून व्यवसायीले सामूहिक राजीनामा दिएका थिए। यद्यपि राजीनामा भने आधिकारिक रूपमा स्वीकृत नभएको बारका महासचिव खम्बबहादुर खातीले जानकारी दिनुभयो। न्यायाधीश नियुक्ति समावेशी समानुपातिक सिद्धान्तका आधारमा नभएको भन्दै नेपाल बारले अघिल्लो साता मुलुकभर बहस भैरवी बहिष्कार गरेको थियो।
काठमाडौँपछि चितवन जिल्ला पनि लोडसेडिङ मुक्त भएको छ। भारतबाट आयातित विद्युत र निजी क्षेत्रबाट उत्पादित विद्युत खिम्ती ढल्केवर प्रसारण लाइनमा जोडिएपछि विद्युत प्राधिकरणले चितवनलाई पनि लोडसेडिङ मुक्त गराएको हो। औद्योगिक क्षेत्र बाहेक जिल्लाका अन्य क्षेत्रलाई लोडसेडिङ मुक्त गरिएको विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रका प्रमुख रामदुलाल यादवले जानकारी दिनुभयो। भरतपुर वितरण केन्द्र अन्तर्गत चितवन जिल्लाका 68,000 र रत्ननगर अन्तर्गत 50,000 उपभोक्ताले लाभ पाउने प्राधिकरणले जनाएको छ। औद्योगिक क्षेत्रलाई पनि लोडसेडिङ मुक्त गर्ने प्रयास भइरहेको वितरण केन्द्रका प्रमुख यादवले बताउनुभयो। यसअघि गत कार्तिकदेखि काठमाडौँ लोडसेडिङ मुक्त भएको छ। नेपाल विद्युत प्राधिकरणले मुलुकका अन्य मुख्य सहरलाई पनि चाँडै लोडसेडिङ मुक्त गर्ने तयारी भइरहेको र क्रमशः मुलुकभर नै 24 घण्टा विद्युत उपलब्ध गराउने बताएको छ।
काठमाडौँ उपत्यकाका यात्रुलाई यातायात सेवा दिने गरी सरकारी स्तरबाट यातायात कम्पनी खुल्ने भएको छ। संघीय मामिला तथा स्थानीय विकास मन्त्रालयको अग्रसरता एवं काठमाडौँ महानगरपालिकाको नेतृत्वमा उपत्यकाका 22 नगरपालिकाको सेयर रहने गरी कम्पनी स्थापना हुने भएको हो। 10 करोड रुपियाँ सञ्चालन खर्च हुने गरी कम्पनी स्थापनाको अन्तिम चरणमा पुगेको मन्त्रालयका पूर्वाधार विकास महाशाखा प्रमुख जीवन कुमार श्रेष्ठले जानकारी दिनुभयो। कम्पनीका लागि महानगरपालिकाले 2 करोड, ललितपुर उपमहानगरपालिकाले 1 करोड, भक्तपुर नगरपालिकाले 60 लाख तथा किर्तिपुर, गोकर्णेश्वर, बुढानीलकण्ठ, टोखा, नागार्जुन र मध्यपुर ठिमी नगरपालिकाले 35-35 लाख रुपियाँ सेयर लगानी गर्नेछन्। शङ्करापुरा, कागेश्वरी, मनोहरा, तारकेश्वर, चन्द्रगिरी, दक्षिणकाली, कार्यविनायक, गोदावरी, महालक्ष्मी, वज्रबाराही, अनन्तलिङ्गेश्वर, सूर्यविनायक, चाँगुनारायण र महामञ्जुश्री नगरकोट नगरपालिकाले 10-10 लाख रुपियाँ चालु बजेटबाट कम्पनीका लागि छुट्याएका छन्। सरकारले चालु आर्थिक वर्षमै कम्पनीका लागि 3 करोड रुपियाँ अनुदान दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सोभियो निर्वाचनमा उम्मेद्वारको विषयलाई लिएर एमाले निकट अनुराष्ट्रिय व्यूका दुई पक्षबीच पोखराको पृथ्वीनारायण क्याम्पसमा झडप भएको छ। अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपाल पक्षका विद्यार्थीबीच कुटाकुट हुँदा 4 जना घाइते भएका छन्। घाइते विनय राणा, दिनेश ढुङ्गाना, विमल तिवारी र सुरज अधिकारीको गण्डकी मेडिकल कलेजमा उपचार भइरहेको छ। उनीहरू सबै नेपाल पक्षधर विद्यार्थी हुन्। हात र टाउकोमा चोट लागेका उनीहरूको अवस्था सामान्य रहेको छ। अमृत सुवेदी, शेखर पौडेल, अनुप लामिछाने, सुमन ढुङ्गाना लगायतको समूहले उनीहरूलाई हेलमेटले कुटेको प्रहरी स्रोतले जनाएको छ। प्रहरीका अनुसार ओली पक्षका विद्यार्थीले हिजो पनि नेपाल पक्षका विद्यार्थीलाई गाली गलोज गरेका थिए। त्यसपछि सो समूहले अनुशासन कमिटिमा उजुरी दिएपछि सोही विषयलाई लिएर दुई पक्षबीच झगडा भएको प्रहरीले जनाएको छ।
स्थानीय तह पुनर्संरचना आयोगले यसअघि नै सिफारिस गरेको 10वटा गाउँपालिका कार्यान्वयन गर्ने सहमतिपछि रुकुम तक्सेरावासीले आन्दोलन फिर्ता लिएका छन्। प्रशासनको रोहबरमा जिल्लास्थित राजनैतिक दल जीविस र तक्सेरावासीबीच यसअघि निर्धारण भए अनुसारकै गाउँपालिका बनाउने सहमति भएको हो। सरकारवाला पक्षबीच तक्सेराको भौगोलिक अवस्थाका बारेमा जीविसले आयोगलाई जानकारी गराउने समेत सहमति भएको छ। प्रस्तावित पुत्था उत्तर गङ्गा गाउँपालिकाको केन्द्र तक्सेरा तोक्नुपर्ने मागसहित आन्दोलनमा उत्रिएका स्थानीयले जिल्ला विकास समिति रुकुमको कार्यालय हिजोदेखि कब्जामा लिएका थिए। यस्तै यातायात पनि बन्द गरेका थिए। सहमतिपछि सवारी साधन सञ्चालनमा आएका छन् भने बजार पसल पनि खुलेका छन्।
नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले निर्वाचन गर्न नसक्ने भए सत्ता छाड्न सत्तारूढ दललाई चेतावनी दिनुभएको छ। इलाममा आज आयोजित सभामा नेता खनालले संविधान कार्यान्वयनको मुख्य खुड्किलोको रूपमा रहेको निर्वाचनलाई पर सार्ने खेल भइरहेको आरोप लगाउनुभयो। उहाँले ऐतिहासिक परिवर्तन र संविधान जारी गर्ने अवस्थामा प्रमुख राजनैतिक दलहरू एकै स्थानमा रहँदै आएकाले अब कार्यान्वयनमा पनि एकजुट हुनुपर्ने उल्लेख गर्नुभयो। पूर्व सभामुख एवं एमाले संसदीय दलका उपनेता सुभाष नेङमाङले जनताका प्रतिनिधिले जारी गरेको संविधान सबै समुदाय, क्षेत्र तथा वर्गलाई स्वीकार्य भएको दावी गर्नुभयो।
काठमाडौँ जिल्ला जनस्वास्थ्य कार्यालयले उपत्यकाका विभिन्न स्थानमा 10वटा सहरी स्वास्थ्य प्रवर्धन केन्द्र स्थापना गर्ने भएको छ। केन्द्रबाट नियमित स्वास्थ्य परीक्षण, फलोअप चेकअप, विभिन्न प्रकारका प्राथमिक परीक्षण लगायतका सेवा निशुल्क लिन सकिने प्रमुख जनस्वास्थ्य प्रशासक महेन्द्र प्रसाद श्रेष्ठले जानकारी दिनुभयो। राजधानीको टेकुस्थित कार्यालयमा आज आयोजित कार्यक्रममा श्रेष्ठले जिल्लाका 69वटा स्वास्थ्य संस्थामा सरकारले निशुल्क उपलब्ध गराउने औषधि पर्याप्त मौजात रहेको बताउनुभयो। 26 लाख रुपियाँ बराबरको थप औषधि खरिदको प्रक्रियामा रहेको बताउँदै उहाँले सोपछि करिब 3 महिना जिल्लामा औषधि अभाव नहुने दावी गर्नुभयो।
संसदको सुशासन तथा अनुगमन समितिले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको इमर्जेन्सी गेट तत्काल बन्द गर्न सरकारलाई निर्देशन दिएको छ। साथै भिआइपीहरू आउने बाटोमा पनि एक्सरे मेसिन राख्न भनेको छ। सभापति मोहनसिंह राठौरको नेतृत्वमा विमानस्थलको स्थलगत निरीक्षणमा गएको समिति सदस्यको टोलीले विमानस्थलको सुरक्षा व्यवस्थापन र अध्यागमनको निरीक्षणपछि इमर्जेन्सी गेट तत्काललाई बन्द गर्नुपर्ने निर्देशन दिएको हो। इमर्जेन्सी गेट प्रयोग गरेर गलत काम हुने भएकाले त्यसलाई तत्काल बन्द गर्न निर्देशन दिएको सभापति राठौरले जानकारी दिनुभयो। विमानस्थलबाट यसै महिना बाहिरिएको 33 किलो 577 ग्राम 40 मिलिग्राम सुन प्रहरीले गेट नजिकै बरामद गरेको थियो। सो घटनासँगै विमानस्थलमा हुने अन्य कमजोरीलाई आधार मानेर समितिले अनुगमन गरेको हो। विमानस्थलमा व्यवस्थापकीय कमजोरी, सुरक्षाका कमजोरी र अध्यागमनका सम्बन्धमा भएका समस्यालाई अध्ययन गर्न समितिले एक उपसमिति समेत गठन गर्ने निर्णय गरेको छ।
कान्तिपुर डायरीमा अब धरान डायरीको पालो।
धरान डायरीमा प्रदीप मेनाङ्बोको नमस्कार। धरानमा हवाई मैदान निर्माणका लागि धरान उपमहानगरपालिकाले आवश्यक जग्गा उपलब्ध गराउन पहल सुरु गरेको छ। दुई दशकदेखि धरानमा हवाई मैदानको माग बढेपछि नेपाल उड्डयन प्राधिकरणले चासो दिँदै पटक पटक सर्वे गरेको छ। 2057 सालमा यति इन्कर्पोरेटले ट्विन अटर विमान उडान र अवतरण गर्ने गरी स्टल एयरपोर्ट डिजाइन गरेको थियो। सरकारले स्वीकृति नदिएपछि पछिल्लो समयमा कम्तीमा 42 जना हवाई यात्रु उडाउन सक्ने एटिआर जहाजका लागि विस्तृत डिजाइन र सर्वे गर्नुपर्ने उड्डयन प्राधिकरणले भन्दै आएको छ। प्राधिकरणले हवाई मैदानका लागि 40 बिघा जग्गा मागेकाले धरान उपमहानगरपालिकाले जग्गा व्यवस्थापन गर्न सरकारवालासँग पहल गरिरहेको कार्यकारी अधिकृत विष्णुप्रसाद कोइरालाले बताए। धरानका लागि महत्वाकांक्षी परियोजना मानिएको धरान खानेपानी आयोजनाले आजदेखि धरान 17 र 11 वडाका 500 घरमा परीक्षणको रूपमा भूमिगत खानेपानी वितरण सुरु गरेको छ। धरान उपमहानगरका तर्फबाट आयोजनाका व्यवस्थापक समेत रहेका इन्जिनियर राजु पोखरेलले भने भूमिगत पानी निकालेर ट्याङ्कीमा जम्मा गरी पाइपलाइन मार्फत घर घरको धारामा वितरण गर्न यो आयोजनालाई चुनौती थियो। त्यो चुनौतीलाई पार गरेका छौँ। एसियाली विकास ब्याङ्कको ऋण तथा अनुदान सहयोगमा 1 अर्ब 48 करोड रुपियाँ लागतमा धरान खानेपानी आयोजना सन् 2017 जुलाईमा सक्नुपर्ने सम्झौता भएको छ। उपभोक्तालाई स्वस्थ मासु बिक्री गर्ने उद्देश्यले धरानमा दुई संस्थाहरू धरान मासु व्यवसायी संघ र मासु व्यवसायी तथा प्राविधिक संघले मापदण्ड अनुरूप नै मासु बिक्री वितरण गर्न पहल सुरु गरेका छन्। धरान उपमहानगरपालिकाले मासु व्यवसायलाई उपभोक्ता हितमा ध्यान दिन आग्रह गर्दै पशु वधशाला तथा मासु जाँच ऐन नियमावली 2055ले तोकेको मापदण्ड अनुसार मासु व्यवसाय गर्न आग्रह गरेपछि मापदण्डलाई पूरा गराउन आफूहरू लागेको मासु व्यवसायी गोपाल खड्कीले बताए। दाताहरूको सहयोगमा पूर्वको पर्यटकीय स्थल भेडेटार नजिकै स्थापित पाथिभरा मन्दिर जाने 900 मिटर लामो पैदल मार्ग निर्माण गरिएको छ। विभिन्न दाताहरूले व्यक्तिगत रूपमा दिएको 17 लाख रुपियाँले पैदल मार्ग निर्माण गरिएको। भेडेटार घुम्न आउने पर्यटक र नजिकै रहेको पाथिभरा मन्दिरमा जाने भक्तजनको सुविधाका लागि रेलिङ सहितको पैदल मार्ग र प्रवेशद्वार निर्माणका लागि आर्थिक सहयोग गरेको दाता समेत रहेका पूर्व एआइजी दीपक थाङदेनले बताए। हवस् त धरान डायरी आजलाई यति नै। म प्रदीप मेनाङबोलाई बिदा दिनुहोस्। नमस्कार।
धरान डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक समाचार। बजारमा देखिएको तरलता अभावबारे उपप्रधान एवं अर्थमन्त्री कृष्णबहादुर महराले सम्बन्धित निकायका अधिकारीसँग आज छलफल गर्नुभएको छ। बजारमा तरलता अभावसँगै वित्तीय संकटको चेतावनीपछि अर्थमन्त्री महराले अर्थ सचिव शान्तराज सुवेदी र राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालसँग जानकारी लिनुभएको हो। पछिल्लो समय बजारमा तरलता अभाव भन्दै बैंक तथा वित्तीय संस्थाहरूले अस्वस्थ प्रतिस्पर्धा मार्फत निक्षेप र लगानीमा आफूखुसी ब्याज बढाएका थिए। अर्थमन्त्रीसँगको भेटमा गभर्नर नेपालले मनपरी ढंगले ऋणको ब्याजदर नबढाउन बैंक तथा वित्तीय संस्थालाई निर्देशन दिइसकेको र मौद्रिक नीतिका अन्य उपायहरू अवलम्बनको तयारी भएकाले बजारमा तरलताको अभाव नदेखिएको बताउनु भएको थियो। निक्षेपको ब्याज बढाएर कर्जाको रकम जुटाउन बैंकहरूलाई निर्देशन दिएको नेपालले बताउनुभयो। तरलता अभावको बहानामा बैंक तथा वित्तीय संस्थाले एकैपटक 5% सम्म ब्याजदर बढाएपछि व्यवसायीहरूले विरोध गर्दै आएका छन्।
नेपाल स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक यो साता लगातार ओह्रालो लागेको छ। सेयर कारोबार हुने साताको अन्तिम दिन आज नेप्से 26.75 अङ्कले घटेर 1296.23 अङ्कमा पुगेको छ। कारोबार भएका सबै 7 कम्पनी समूहको उपसूचक घटेकाले समग्र बजार प्रभावित भएको हो। सबैभन्दा बढी बीमा समूहको उपसूचक 244.18 अङ्कले घटेको छ। यस्तै जलविद्युत समूहमा 36.63, बैङ्कको 26.84, विकास बैङ्क समूहको उपसूचक 19.38, होटलको 13.8, वित्तको 7.5 र नेपाल टेलिकम आबद्ध अन्य समूहको उपसूचक 3.47 अङ्कले ओह्रालो लागेको स्टक एक्सचेन्जले जनाएको छ। कुल 134 कम्पनीको 57,60,22,849 रुपैयाँ बराबरका 1,54,14,339 किता सेयर किनबेच भएका छन्।
अब अन्तर्राष्ट्रिय प्रसंग। एक चीन नीतिप्रति प्रश्न उठाउँदै आएका अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पद सम्हाले यता पहिलो पटक चिनिया समकक्षीसँग सम्पर्क गरी सम्बन्ध सुधारको पहल थाल्नु भएको छ। चिनिया नयाँ वर्षको अवसरमा समकक्षी सी जिनपिङलाई लिखित शुभकामना सन्देश पठाउँदै ट्रम्पले दुवै मुलुकको हितमा रहने गरी उत्पादनमूलक सम्बन्ध बनाउन चाहेको उल्लेख गर्नुभएको छ। पत्र पठाएर ट्रम्पले चीनसँगको संवादहीनताको अवस्था अन्त्य गरेको विश्लेषकहरू बताउँछन्। ट्रम्पले विभिन्न मुलुकका राष्ट्र प्रमुखसँग सम्पर्क गरे पनि विश्वको दोस्रो अर्थतन्त्र भएको चीनका नेतासँग भने संवाद गर्नुभएको थिएन। यसैबीच सुरक्षित गर्भपतन सम्बन्धी जानकारी दिने विभिन्न गैर सरकारी संस्थालाई अमेरिकाले दिँदै आएको सहयोग रोकेपछि विभिन्न 8वटा मुलुकले सहयोग जुटाउने भएका छन्। ट्रम्पले राष्ट्रपतिको पद सम्हाले लगतै सो सम्बन्धी सहयोग कटौती गरेपछि विभिन्न मुलुकमा कार्यरत गैर सरकारी संस्था बन्द हुने अवस्थामा पुगेका थिए। स्विडेन सहित Netherlands, Denmark, Belgium, Luxembourg, Finland, Canada र केप भर्डले सहयोग जुटाउने बताएका छन्। आगामी मार्च 2 मा बेल्जियमको ब्रसेल्समा हुने सम्मेलनमा विश्वभर परिवार नियोजन परियोजना तथा सुरक्षित गर्भपतन सम्बन्धी कार्यक्रम सञ्चालन गर्दै आएका गैर सरकारी संस्थालाई सहयोग जुटाउने बारे छलफल हुने स्विडेनकी उपप्रधानमन्त्री इसाबेला लोभिनले जानकारी दिनुभयो।
अब खेल प्रसङ्ग। 5 जना नयाँ खेलाडीलाई समेट्दै एएफसी एसियन कप फुटबलको छनौट चरणका लागि 36 सदस्यीय प्रारम्भिक टोलीको घोषणा गरिएको छ, जसमध्ये 23 जना एएफसी सोलिडारिटी कपको उपाधि विजेता टोलीका सदस्य हुन्। यस्तै मोफसलका विभिन्न प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गरेका 13 जना खेलाडीलाई पनि 36 सदस्यीय प्रारम्भिक टोलीमा समेटिएको छ। मुख्य प्रशिक्षक ग्यातुकी कोजीले छनौट गरेको टोलीमा पहिलो पटक युवराज खड्का, रवि पासवान, विश्व अधिकारी, विमल पाण्डे र विमल बस्नेतले स्थान बनाएका छन्। गोलकिपरतर्फ विशाल श्रेष्ठ, किरण चेम्जोङ र विकेश कुतु छन्। यस्तै डिफेन्समा रबिन श्रेष्ठ, विराज महर्जन, अनन्त तामाङ, दीपक गुरुङ, रोहित चन्द लगायत छन्। फरवार्डमा विमल घरती मगर, रञ्जन विष्ट, अनिल गुरुङ, नवयुग श्रेष्ठ, भरत खवास र कर्ण लिम्बू छन् भने मिडफिल्डमा विशाल राई, हेमन गुरुङ, विक्रम लामा, अन्जन विष्ट, सुजन श्रेष्ठ लगायत छन्। टोलीको प्रशिक्षण आगामी आइतबारबाट सुरु हुने अखिल नेपाल फुटबल संघ एन्फाले जनाएको छ। आगामी मार्च 28मा हुने प्रतियोगिताको छनौट चरणको पहिलो खेलमा नेपालले फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ। एसियाली फुटबल महासंघको आयोजनामा सन् 2019मा हुन लागेको प्रतियोगिताको 17औं संस्करण युएईमा हुँदैछ। यसअघि 16 टिम सहभागी हुँदै आएकोमा यो पटक 24 राष्ट्रले प्रतिस्पर्धा गर्दैछन्।
केन्यासँग हुने विश्व क्रिकेट लीग च्याम्पियनसिपका लागि 24 खेलाडी दोस्रो चरणमा छनौट भएका छन्। पहिलो चरणमा छनौट भएका 32 जना मध्ये उत्कृष्ट प्रदर्शन र फर्मका आधारमा 24 खेलाडीलाई अघिल्लो चरणका लागि छनौट गरिएको हो। केन्या विरुद्ध नेपालले आगामी मार्च 11 र 13 मा काठमाडौँको किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा प्रतिस्पर्धा गर्नेछ। पारस खड्का कप्तान रहने टोलीमा ज्ञानेन्द्र मल्ल, आरिफ शेख, अमित श्रेष्ठ, सुसन भारी, दिलीप नाथ, महबुब आलम, करण केसी, आसिफ शेख छन्। यस्तै सागर पुन, भुवन कार्की, शरद बेसावकर, कुशल भुर्तेल, विक्रम सोभ, शक्ति गौचन, अविनाश कर्ण, सोमपाल कामी, सुनिल धमला, दिपेन्द्र सिंह ऐरी, बसन्त रेग्मी, दिपेश श्रेष्ठ, राजेश पुलामी, विनोद भण्डारी र सन्दीप लामिछाने पनि टोलीमा समेटिएका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नियुक्त गरेको आईसीसी प्रतिनिधि वेङ्कटपति राजु, राष्ट्रिय टोलीका प्रशिक्षक जगत टमाटा र कप्तान पारसको छनौट समितिले 24 जनालाई अघिल्लो चरणका लागि छानेको हो। खेलकुदकै अर्को प्रसंगमा नेपाल आर्मी बाह्रमा जारी आठौं संस्करणको सिमरा गोल्ड कप फुटबलको फाइनलमा प्रवेश गरेको छ। उपाधिका लागि आर्मीले आगामी शनिबार संकटा क्लबसँग प्रतिस्पर्धा गर्नेछ। सिमरा रंगशालामा आज भएको दोस्रो सेमी फाइनलमा आर्मीले हिमालयन शेर्पा क्लबलाई 2-1 गोल अन्तरले पराजित गरेको हो। हस्त कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी बासु र म प्रतीक्षा विदा माग्छौँ। नमस्कार।